नमस्ते, कृषकहरूको साथी कृषि च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरूलाई यहाँ धेरै कुरा देखाइरहेको छु। यो किन देखाइरहेको छु भने धेरै कृषक साथीहरूले फलफुल लगाउनु भएको छ, तरकारी लगाउनु भएको छ, फुल लगाउनु भएको छ, तर रोग किराले गर्दाखेरि अत्यन्त दुःख दिएको छ र रोग किराले खान पनि दिएको छैन, भने जस्तो उत्पादन पनि गरेको छैन। उत्पादन गर्न खोजेका मान्छेहरूलाई उत्पादन पनि हुन सकेको छैन। र हामी बजारमा जान्छौँ, बजारमा अत्यन्त महँगा विषादीहरू किनेर ल्याउँछौँ, पेस्टिसाइडहरू किनेर ल्याउँछौँ र त्यस्ता छर्कन्छौँ र त्यसले दुईटा कुरा असर गर्यो। एउटा कुरो त पैसाको पनि विनाश गरेको छ, अर्को कुरो हाम्रो स्वास्थ्यको पनि विनाश गरेको छ। आज मैले तपाईँहरूलाई चाहिँ हामीले घरमै बनाउन सकिने यो कीटाणु के अरे कीटनाशक अर्गानिक औषधिको बारेमा कुरा गर्न गइरहेको छु। यो देखाइरहेका कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। म देखाउँछु यी सबै कुराहरूलाई तपाईँहरूलाई एक एक गरेर म बताउँछु। कस्ता कुराहरूको लागि यो कुरा चाहिँ आवश्यक छ त, कस्ता कुराको लागि यसले चाहिँ काम गर्छ त भन्दाखेरि हाम्रो तरकारी बारीमा, हाम्रो फलफुलमा, हाम्रो फुलमा देखिएका जस्तै लाइकिराहरू, एफिडहरू, लाइकिराले जति दुःख दिएको छ त्यो लाइकिराको लागि पनि यही एउटा आज बनाउने औषधिले समाधान गर्छ, कीटनाशक औषधिले समाधान गर्छ। त्यस्तै किसिमबाट फलमा चाहिँ फल झर्ने, फल पहेँलो हुने, फल झर्ने जुन समस्या छ त्यो पतेरोको कारणले हुन्छ। त्यो पतेरोको कारणले हुने फल झर्ने क्यार्ने समस्या पनि आजको यो अहिले बनाएकोबाट समाधान निक्लन्छ। त्यस्तै किसिमबाट मिलीबगले यो कालो बनाउने, फलफुललाई कालो बनाउने मिलीबगले गर्दाखेरि तरकारी फलफुलहरू खान नदिने काम गर्छ, मिलीबगको पनि यसले समाधान गर्छ। त्यस्तै किसिमबाट सेतो माखा, व्हाइट फ्लाइज भन्छ, सेतो माखाले गर्दाखेरि धेरै कुराहरूको समस्या ल्याएको छ, त्यो पनि समाधान गर्छ। हाम्रो पात खाने झुसिल किराहरू, पात खाने लार्वाहरू जति पनि देखिन्छ त्यो पनि यसले समाधान गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि आजको मैले बनाउन खोजेको भिडियो के हो भन्दाखेरि किसानहरूको लागि अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो तपाईँहरूले घरमा यो मैले सामान्य कुरा हेर्ने भने 20-30 रुपियाँ तपाईँले खर्च गर्नुभयो भने तपाईँले घरमै यो एउटा पेस्टिसाइड, यो कीटनाशक औषधि बनाउन सक्नुहुन्छ। आज मैले त्यही विषयमा तपाईँहरूलाई कुरा गराउन गइरहेको छु र त्यो कुरा गराउन गर्दाखेरि यहाँ एउटा यस्तो कुरा लिएर आएको छु मैले तपाईँहरूलाई अहिलेसम्म कसैले पनि नभनेको यो गर्नुभएको छ। म यो अन्तिममा यो कसरी प्रयोग गर्ने र यसले कीटनाशक कति काम गर्छ भन्ने कुरा म बताउन जान्छु। पहिला अरू तपाईँहरूले जानिरहनु भएको यो खुर्सानी अकबर हो। अब म तपाईँलाई खुरुखुरु कीटनाशक औषधि बनाउनेतिर गइरहेको छु। यो अकबरे खुर्सानी हो। यो अकबरे खुर्सानी अत्यन्त पिरो हुन्छ, त्यसबाट मैले अकबरे खुर्सानी लिएको छु। अकबरे खुर्सानी छैन भने रातो खुर्सानी, हरियो खुर्सानी, जो पिरो छ त्यस्तो खुर्सानीलाई तपाईँहरूले लिन सक्नुहुन्छ। तपाईँले यसलाई 100 ग्राम अकबरे खुर्सानी चाहिँ यहाँ लिनुहोला है। एक भने है मैले 100 ग्राम। त्यस्तै तपाईँको घरमै छ लसुन, यो रोग किराको लागि अत्यन्त रामबाण औषधि हो। यो पनि तपाईँले यसलाई पनि 100 ग्राम, हामीले करिब करिब यो 100 ग्राम हुन्छ, 100 ग्राम तपाईँले यहाँ लिनुहोला। दुईटा 100 ग्राम मैले बताएँ। त्यस्तै किसिमबाट तपाईँहरूले यो प्याज तपाईँले घरमै पनि उब्जाउन सक्नुहुन्छ। त्यस्तै किसिमबाट चाहिँ प्याजलाई पनि 100 ग्राम तपाईँहरूले यहाँ लिनुहोला। तिनवटा कुरा मैले बताएँ है। त्यस्तै तपाईँको घरमै छ अदुवा है, यो अदुवालाई पनि तपाईँले 100 ग्राम अदुवा लिनुहोला। चारवटा कुरा मैले यहाँ बताएँ। चारवटा कुरा मैले तपाईँहरूलाई यहाँ देखाएँ। अर्को यो हो निमको पात। अब निमको पात नभएको, निमको पात नपाइने ठाउँमा मैले यो लिएर आएको छु। यो मैले अन्तिममा तपाईँहरूलाई बताउँछु। निम नभयो भने, भयो भने यो दुइटैलाई प्रयोग गर्दा अझै राम्रो। तपाईँसित निम छ भने पनि यसलाई दुइटैलाई प्रयोग गर्दा राम्रो। निमको पातलाई पनि तपाईँले 100 ग्राम यहाँ मिसाउनुहोस् है, निमको पात। यो पाँचवटा कुरा मैले यहाँ तपाईँहरूलाई मिसाएर देखाएँ। अब यो दुईटा कुरा छ यहाँ, यो एलोभेरा छ, त्यसपछि साबुनको यो घोल छ, अनि यो भेली, हामीले गुड भन्छौँ, भेली छ। यसको बारेमा कतिखेर प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँलाई बताउँछु। अब भिडियोमा के छ भन्नुहुन्छ भने भिडियोमा यो क्वान्टिटीको बारेमा राम्रोसँग जानेन भने पनि भिडियो के अरे यो प्रयोग गराइ राम्रो हुन्न। त्यसपछि गएर कति दिन यसलाई राख्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा पनि मैले अहिले बताउने भएको कारणले भिडियोलाई तपाईँहरू अहिले चाहिँ यो अकबरे खुर्सानीमा समस्या आएर धेरै साथीहरू आत्तिनु भएको छ, त्यस्तै किसिमबाट तरकारीमा लाई लाएर दुःख पाउनु भएको छ, अनि गएर फलमा चाहिँ फल झरेर समस्या परेको छ। त्यस्ता धेरै साथीहरूको समाधान यो कुराले ल्याउने भएको कारणले गर्दा भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यो पाँचवटा कुरा मैले यहाँ मिलाइसकेपछि यो एक एक 100 ग्राम भनेपछि यो आधा किलाको भयो। यसलाई तपाईँले मिक्सरमा पानी आधा लिटर पानी हालेर अथवा लेदो बनाएर मिक्सरमा पिस्नुहोस् र मिक्सरमा पिसेर यस्तो भाँडोमा तपाईँले मिक्सरमा पिसेको लेदोलाई यो भाँडोमा राख्नुहोस्। यहाँ आधा लिटर यो करिब हुन्छ। त्यसपछि आधा लिटर पानी मिसाएपछि तपाईँले 1 लिटरको यो मिक्सर तयार भयो। त्यसपछि यो यसरी राख्नुहोला। अब मैले देखाउन खोजेको र अत्यन्त धेरै महत्त्वपूर्ण यो पनि त्यसैमा मिसाउने हो। यो भनेको के हो भन्दाखेरि यो अहिले हामीले धेरैले प्रयोग गरेका छैनौँ। यो निम कतिपय ठाउँमा निम नपाएको कारणले गर्दाखेरि साथीहरूले निमको पात पाइएन, के प्रयोग गर्ने होला भन्नुभएको थियो। त्यसो भएर मैले यो लिएर आएको छु। यो हो सुर्ती। सुर्तीको पातमा यति धेरै निकोटिनहरू हुन्छ र यसले यति धेरै विषादीको काम गर्छ कि तपाईँले यो 15-20 ग्राम कति छ सुर्ती, यो 15-20 ग्राम सुर्तीले तपाईँलाई यो 1 लिटर पानीमा बनाएको यो यसको लागि तपाईँलाई काम लाग्छ। यति सुर्ती चाहिँ तपाईँले त्यही घोलमा मिक्सरमा मिसाउँदाखेरि पनि अथवा त्यही घोल भइसकेपछि पनि यसलाई मिसाइदिनु होला। यो सुर्ती मिसाइसकेपछि यो निम यदि तपाईँले बाहिर निमको पात पाउनु भएन भने पनि यसले तपाईँको सबै कामहरू गरेको हुन्छ। अब मैले तपाईँहरूलाई अब यो चाहिँ कति दिन राख्ने त भन्दा यसरी मिसाएर शीतलमा धेरै घाम नलाग्ने ठाउँमा दैनिक चलाएर यसलाई दैनिक रूपमा चाहिँ लौराले, सानो लौराले लट्ठीले चलाएर तपाईँले 10 दिनसम्म राख्नुहोस्। र यसमा मिसाउँदाखेरि तपाईँले के छ भन्दाखेरि यो त्यो घोलमा हेरियो, यसले फर्मेन्टेसन बनाउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। यो करिब करिब 15-20 ग्राम यो गुड अथवा यो भेली भन्नुहुन्छ तपाईँले, बजारमा सजिलै पाइन्छ एकदम सस्तो मूल्यमा। यो 15-20 ग्राम यो भेली पानीमा यसरी मिसाएर यो घोलमा हालिदिनु भयो भने यसले फर्मेन्टेसन गराउने काममा धेरै सहिलो र महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले फर्मेन्टेसन गराउने काम गर्छ। अब यसरी यो घोल तयार भयो। यो घोल 10 दिनसम्म राखिसकेपछि यो कालो देखिन्छ र 10 दिनसम्म राखिसकेपछि यो करिब 1 लिटरको यो घोल चाहिँ तपाईँको तयार भइसकेपछि यसलाई राम्रो सफा कपडाले तपाईँले छान्नुहोस्। अब छानिसकेपछि के गर्ने? अब छान्नुभयो तपाईँको यो करिब करिब कति निक्लला भन्दाखेरि करिब करिब आधा लिटर, हामीले पानी पनि मिसाएका छौँ, सबै कुरा गर्दाखेरि यो जति निक्लला 1 लिटर, आधा लिटरभन्दा अलि धेरै, 1 लिटर अलि पुग्दैन सबै छान्दा क्यार्दा। त्यति घोल निक्लिसकेपछि यो घोलमा जुन दिन छर्ने हो तपाईँहरूलाई बताउँदैछु मैले। यो घोल जम्मा तपाईँले 1 लिटर पानीको लागि 10 ml, हेर्नुहोस् है, ध्यान दिनु होला, किन भन्दा यो धेरै यसमा खुर्सानी छ, लसुन छ, प्याज छ, अदुवा छ, यसमा यो सुर्ती छ, यसमा निम छ, सबै कुरा भएको कारणले यसमा पुरा कीटनाशक बनेको छ। पुरा कीटनाशक बनेको कारणले गर्दाखेरि यो तपाईँहरूले के गर्नुहोस् त भन्दा यसलाई यो घोललाई चाहिँ 10 ml निकालेपछि 10 ml 1 litre पानीमा, जब तपाईँले 1 लिटर पानी अथवा एक ट्याङ्कीमा तयार गर्नुहुन्छ, एक ट्याङ्कीको भनेको 160 ml, तपाईँले एक ट्याङ्की 150 ml एउटा चाहिँ त्यो ठुलो स्प्रेको लागि 150 ml, हाम्रो 2 लिटरको प्राय गरेर 2 लिटरको स्प्रे हुन्छ, त्यसको लागि 20 ml तयार गर्नुहोस्। 20 ml तयार गरिसकेपछि त्यो छर्कने बेलामा मैले तपाईँलाई भनिरहेको छु, यो छर्कने बेलामा यो साबुनको झोल हो, यो 4-5 थोपा 1 लिटरमा 4 थोपाको दरले यो चाहिँ यहाँ मिक्सअप गर्नु होला। अर्को मैले यहाँ तपाईँलाई देखाइरहेको छु, यो एलोभेरा हो। यो एलोभेरा पहिल्यै नै पिसेर राख्न हुँदैन, पहिल्यै यो मिक्सअपमा पिसेर नराख्नु होला। यो एलोभेराले चाहिँ अलिकति समस्या ल्याउन सक्छ। त्यसो भएर यो एलोभेरा पनि करिब 100 ग्राम नै यसरी यसलाई चाहिँ त्यही अरू पानीमा तपाईँले मिचेर चाहिँ त्यही घोलमा मिसाइदिनु भयो भने यो छर्ने बेलामा, यो दुईटा चाहिँ छर्ने बेलामा एलोभेरा र यो साबुन चाहिँ छर्ने बेलामा मिसाउनु होला। र अरू 5वटा कुरा 6वटा कुरा मैले तपाईँहरूलाई बताएँ, त्यो कुराको तयार गर्नुभयो भने यसले मिलीबग, लाई, एफिडहरू, त्यसपछि गएर झुसिल किरा, यो चाहिँ खुर्सानीको पात खुम्चिने समस्या, पातको तल रोग लाग्ने कुरा, कालो ढुसी, झुसिल किरा, मिलीबग, सबै कुराको समाधान तपाईँले आज मैले बताएको भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले भिडियो यहाँहरूलाई सहजीकरणको लागि प्रस्तुत गरेको छु। यस्ता भिडियो मैले धेरै कुरा यहाँ ल्याउँछु। म साथीहरूलाई आज के अनुरोध पनि गरौँ भन्दा यहाँहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, अब कृषक साथीहरूले के कुरा चाहनु भएको छ, के समस्या छ तपाईँहरूलाई, त्यो।
त्यो कुरा पनि मलाई कमेन्ट बक्समा लेखेर पठाउनु होला, मैले तपाईँहरूको समस्यालाई समाधान गरेर ल्याउने छु। आजको भिडियो यहाँलाई राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।